बिना कारण रोइदिने, आँसु झारिदिइहाल्ने, यो स्त्री जातिको एउटा अवगुण रे, एउटा दोष रे शास्त्रमा बताइएको छ। बिना कारण रुनुपर्ने कुनै कारण छैन, अवस्था नै छैन, तैपनि आँखाबाट आँसु झारिदिइहाल्ने रे भनेर बताइएको छ। कसले बताउनुहुन्छ? स्वयं महादेवजी माता पार्वतीलाई बताउनुहुन्छ। लोभानृतम च कपटम मूर्खत्वम पदे च रुत, बिना कारण आँसु झार्नु हैन। त्यसैले शास्त्रमा एक ठाउँमा के बताइएको छ भन्दाखेरि केवल आफ्नी पत्नी रोइन् भन्दैमा अथवा कोही स्त्री रोइन् भन्दैमा तुरुन्त एक्सन नलिहाल्नु, तुरुन्त कारबाहीमा नउत्रनु, पहिला त्यसको परीक्षण गर्नु, भेरिफिकेसन गर्नु। अब यो शास्त्र मान्नेहरूलाई हो, शास्त्र मान्ने हो भने शास्त्रमा यस्ता यस्ता कुराहरू, साइकोलोजीका कुराहरू बताइएको छ। कहिले कहिले साँच्चै सिरियसली पनि हुनसक्छ। स्त्रीहरू साँच्चै आफूलाई दुःख परेर कष्ट भएर पनि रुने गर्दछ, तर साइकोलोजीको कुरो हो, यो स्वभाव हो। अनावश्यक कुराहरूमा, रुनै नपर्ने कुराहरूमा, कारणै नभएको कुराहरूमा पनि स्त्रीहरू रोइदिन्छन्। त्यही कुरा यहाँ चैतन्य महाप्रभु बताउनुहुन्छ। के बताउनुहुन्छ? तर राधा कृष्णको लीला यस्तो होइन। राधारानी पनि रोइबक्सन्छ। हामीले राधारानीको तस्बिर देखेका छौँ, राधारानी कुञ्जमा आँसु झारेर रोएर बसिरहनु भएको छ। त राधारानीको रुवाई र संसारी स्त्रीहरूको रुवाई एउटै होइन। महाप्रभु त्यही बताउनुहुन्छ सनातन गोस्वामीलाई, राधा कृष्ण लीला यही अति गूढतर। राधा कृष्णको लीलालाई यो संसारी स्त्री पुरुषहरूको लीला जस्तो नसोच्नु है, यो अति गूढतर हो। गूढ भन्दा पनि अझ भित्र, गूढ रहस्य भन्छ नि, गूढ रहस्य भनेको जुन बुझ्नै नसकिने, अचिन्त्य, गूढ एकदमै गोप्य, लुकाएर राखिएको, कहाँ कहाँ, अझ त्यो लुकाएर राखिएको गूढ भन्दा पनि अझ भित्रको कुरो भनेपछि त कस्तो होला, त्यसलाई गूढतर भनिन्छ। राधा कृष्ण लीला यही अति गूढतर, अतएव गोपी भाव करी अङ्गीकार। महाप्रभु बताउनुहुन्छ राधा कृष्णको लीला बुझ्नको लागि गोपी भाव अङ्गीकार गर्नै पर्छ। बिना गोपी भाव कसैले पनि राधा कृष्णको लीलालाई बुझ्न सक्दैन। मान्छेहरू यस्तै किसिमको कमेन्ट गरिदिन्छन्। राधारानी कुञ्जमा रुनुहुन्छ, उहाँ रोएको देखेर ए के हो यो रोएको भनेर भन्छन् होइन। त संसारी स्त्रीहरू जसरी अकारण रुन्छन्, कुनै कारण बिना नै रोइदिन्छन्, राधारानीको रुवाई त्यस्तो होइन नि। राधारानीको रुवाईको पछाडि एकदम गहिरो आशय छ, त्यो केवल रसिकहरूले मात्रै बुझ्न सक्नुहुन्छ, त्यो केवल गोपी भाव अङ्गीकार गरेका भक्तहरूले मात्रै बुझ्न सक्नुहुन्छ। किन रुनुभयो त, किन आँसु झार्नुभयो त? वेदनाले, पीडाले। जसरी संसारमा स्त्रीहरू, संसारमा मानिसहरू सबै रुन्छन्, के स्त्रीहरू मात्र भन्नु, संसारमा मानिसहरू रोए जसरी दुःख परेर पीडा भएर एकदम भतभती छाती पोलेर रोए जसरी राधारानी रुनुभएको होइन, बिल्कुल होइन। राधारानीको रुवाई भनेको कृष्ण प्रेमको रुवाई हो। कहिले कहिले प्रेमले पनि आँखाबाट आँसु झर्छ कि, प्रेमले होइन, खुसीको बेलामा पनि हाम्रो आँखाबाट आँसु झर्छ। त हाम्रो आँखाबाट झरेको आँसु सबै एउटै हुँदैन। दुःखमा पनि आँसु झर्छ, खुसीमा पनि आँसु झर्छ, एकदम प्रबल प्रेमको अवस्थामा पनि आँखाबाट आँसु झर्छ। र सबै आँसुलाई एउटै भन्न मिल्दैन। तर राधारानीको जुन आँखाबाट निस्किएको जुन आँसु छ, त्यो आँसु दुःख दर्दको आँसु होइन। आध्यात्मिक जगतमा गोलोक वृन्दावनमा त्यहाँ दर्द, त्यहाँ पीडा, त्यहाँ क्लेश भन्ने केही छँदै छैन। त्यो नभएको ठाउँमा केलाई रुनु पर्यो त? यहाँ प्रश्न पनि उठ्छ नि होइन? हो, त्यो लीला रस आस्वादन गर्नको लागि, कृष्ण प्रेम वृद्धि गर्नको लागि त्यो रोएको हो। सब कुरा कृष्ण प्रेमसँग सेन्टर छ, यो कुरा हामीले बुझ्नु पर्यो।